भारतका सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीजी आउनुभएको छ। खुसी व्यक्त गर्न चाहन्छु र फेरि पनि हामी सबैको तर्फबाट म प्रधानमन्त्रीज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु नेपालमा र यस जनकपुरमा। र अब यसपछि हामी अरू कार्यक्रमहरूतर्फ अगाडि बढ्नेछौँ। हामीलाई थाहा छ हामीसँग समय धेरै छैन। हामी 12 बिघामा नागरिक अभिनन्दनको भव्य तयारी गरिरहेका छौँ र यस सर्किटको सम्बन्धमा हामी काम अगाडि बढाउनेछौँ। र अहिले त्यसको एउटा सङ्केत स्वरूप, हाम्रो मित्रताको सङ्केत स्वरूप, हाम्रो आवागमनको अब प्रधानमन्त्री स्तरमा मात्रै होइन जनस्तरमा पनि लगातारका आवागमनहरू भइरहन्छन्। यसका निम्ति हामी बस सेवा पनि सुरु गर्दैछौँ, यसको पनि हामी उद्घाटन गर्दैछौँ। यसर्थ म खुसी व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु र फेरि एकपल्ट भारतका प्रधानमन्त्री मित्र नरेन्द्र मोदीज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। उहाँको सिँगै टिमलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ।
I thank the Right Honorable Prime Minister, sir, for his inspiring speech. May I now request both the Prime Minister to jointly flag off the first bus service from Janakpur to Ayodhya.
यतिखेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री केपी शर्मा ओली एउटा बसतर्फ अगाडि बढिरहनु भएको छ, जुन बस अयोध्या र जनकपुर चल्ने बस सेवाको शुभारम्भ हो।
अहिले नेपाल भारत मैत्री।
र भर्खरै मात्र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ, रामायण सर्किटको पनि काम सुरु भएको सङ्केत हो यही बस भनेर। नेपाल र भारत बीचको पुरानो सम्बन्ध र यो भेटघाट र आउजाउ प्रधानमन्त्रीहरूको स्तरमा मात्र होइन, सर्वसाधारणको पनि हुनुपर्छ भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइरहेको थियो भर्खरै। र त्यसकै प्रतिबिम्ब स्वरूप यो बस सेवाको अब शुभारम्भ हुँदैछ। यो बस अगाडि बढेको छ जनकपुरबाट, अब यो बस पुग्नेछ अयोध्यासम्म।
यति बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री केपी शर्मा ओली मन्दिर परिसरबाट बाहिरिने क्रममा हुनुहुन्छ। अब यसपछि उहाँहरू बाह्र बिघा स्थित रङ्गभूमि मैदानमा भव्य तयारी गरिएको नागरिक अभिनन्दन कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ।
प्रदेश सरकार र केन्द्रीय सरकार दुवैले आफूलाई दिएको सम्मान र स्वागतबाट आफू निकै नै खुसी भएको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रतिक्रिया दिनुभएको छ। अयोध्या र जनकपुरको नाता सदियौँदेखि रहेको अटुट र अविस्मरणीय रहेको उहाँको भनाइरहेको छ भने पवित्र पावन स्थलमा मोदीलाई सम्मान गर्न पाउँदा आफू खुसी भएको नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले बताउनु भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पहिलो कार्यक्रममा।